गुरु परम्परा। सद्गुरुदेव चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां नमो नमः। समादरणीय सज्जनवृन्द, आज कलिकालले ग्रसित भएका हामी मानवहरू सत्ज्ञान नपाइकन धेरै नै आफ्नो जीवनलाई व्यर्थ बनाइरहेका हुन्छौँ। आजको यो इन्टरनेटको जमाना, मान्छेले एकछिन फुर्सद नभइकन, मस्तिष्कलाई फुर्सद नदिकन युट्युब आदिबाट अनेक प्रकारका कुराहरू हेरिरहे र आफ्नो जीवनलाई बिताइरहेका छन्, आफ्नो जीवनलाई सकिदिरहेका छन्। हामी भन्छौँ, आहा आजको दिन बडा राम्रो टाइम पास हो, ओहो आज त रात परेको थाहा नै भएन, ओहो यति बजिसक्यो मलाई त थाहै छैन। यस्ता कुराहरू धेरै सुन्न पाइन्छ। तर हामीलाई के थाहा छ, हामीले यो टाइमलाई पास होइन, टाइमलाई बर्बाद गरिरहेका छौँ, समयलाई बर्बाद गरिरहेका छौँ। यो समयलाई सदुपयोग कसरी गर्ने? आखिर यो दुर्लभ समय जो हामीले पाएका छौँ, यसलाई सदुपयोग गर्ने भन्दा पनि हाम्रो जीवनको रहस्यलाई बुझ्न जरुरी छ। त्यसैले हामीले सत ज्ञान प्राप्ति गरी त्यही ज्ञानको बाटोबाट आफ्नो जीवनलाई धन्य बनाउन जरुरी छ। आज बद्धो हि को वा विषयानुरागी, शङ्कराचार्य भन्नुहुन्छ, यो संसारमा बाँधिएको को छ? बाँधिएको व्यक्तिले त स्वतन्त्र रूपमा केही गर्न सक्दैन, कुनै कर्म गर्न सक्दैन। त्यसैले त्यो बाँधिएको व्यक्ति, जस्तो बाँधिएको कुनै जानवर छ भने त्यसलाई जे दिइन्छ त्यही मात्रै लिइन्छ, स्वतन्त्र रूपले केही पनि गर्न सक्दैन, आफ्नो जीवनको उसले महत्त्व देखाउनै सक्दैन। त्यसै मानव बाँधिएको को छ? बद्धो हि को वा विषयानुरागी, जो विषयहरूमा अनुराग गर्दछ त्यो मान्छे बधिएको छ। विषय अनेक प्रकारका छन्, इन्द्रियका 10 इन्द्रियका 10 विषय छन्, हैन? कानले राम्रो राम्रो सुन्न खोज्नु, आँखाले राम्रो राम्रो हेर्न खोज्नु, जिब्राले मिठो मिठो खान खोज्नु, अरू इन्द्रियका आफ्ना आफ्ना व्यापार छन्। र तदनुरूप यी इन्द्रियहरूको विषयसँग जो पूर्ण रूपेण इन्द्रियसँग परास्त भएको छ, इन्द्रियको गुलाम बनेको छ, इन्द्रियको दास बनेको छ, त्यो व्यक्ति बाँधिएको छ। अब बाँधिएको व्यक्तिले के गर्न सक्ला? यो त आफै मनन गर्ने कुरा हो। कोवा विरक्ति अथवा कोवा विमुक्त विषय विरक्ति, मुक्त चाहिँ को छ त भन्दा जो विषयबाट विरक्त छ त्यो मुक्त छ। विषयबाट विरक्त हुनु पर्यो। त्यसो भए यी हाम्रा जुन परमात्माले दिएका विषयहरू के को लागि हो त भन्दाखेरि त्यसका पनि तत्कार्यहरू छन्, विषय भोगको लागि होइन, हैन? अब हातलाई के कर्म गर्नको लागि, ठाकुरजीको सेवा गर्नको लागि, चरणलाई तीर्थ भ्रमण आदि समाज सेवाको लागि लम्कनको लागि, समस्त जीव कल्याणको लागि लम्कनको लागि, यो शरीर परोपकारको लागि, आँखा असल कुरा देख्नको लागि, जिब्रो भगवानको प्रसाद ग्रहण गर्नको लागि, भगवानको प्रसादको रसस्वादन गर्नको लागि, जिब्रो भगवानको मन्त्र जप्न, नाना प्रकारका दिव्य स्तोत्रहरू पाठ गर्न, मिठा मिठा कुराहरू बोल्नको लागि हो। कानले राम्रा राम्रा शास्त्रका कुराहरू सुन्नको लागि। र यी कुराहरू हामीले बुझ्नुपर्दछ। भगवानले दिएको किन त्यसमा यसको प्रयोग गर्न सक्नुपर्दछ यो देहको। त्यसैले विषयबाट विरक्त भएको छ भने त्यो वास्तवमा मुक्त छ। र मुक्त व्यक्तिले आफ्नो अस्तित्व देखाउन सक्छ, आफ्नो अनुसारको कार्य उसले गर्न सक्छ। त्यसैले हामी मुक्त हुन चाहन्छौँ भने विषयबाट पूर्ण रूपेण वैरागी हुनु पर्यो। अब संसारको ठुल्ठुला नरकमा जाइन्छ भन्छन् नि, नरक भनेको के हो त? नरक स्वदेह, नरक भनेको आफ्नै देह हो। आफ्नो देहभन्दा ठुलो नरक कुनै छैन। यो शरीरलाई एकचोटि विचार गर्नुहोस्। यो मांसपिण्डको शरीर दुई दिन नुहाएन भने डुङडुङती गनाउँछ। यसलाई कति थोक रङ रोगन गर्नुपर्ने हो, यसलाई कति थोक स्याहार चाकर गर्नुपर्ने हो, तर पनि हामीलाई चित्त बुझ्दैन। यही शरीरको आकर्षणताका लागि अनेक कर्महरू हामी गर्छौँ, तर पनि यो शरीर जस्ताको त्यस्तै हुन्छ। यो नर्क जहाँ बेड मूत्र छ, अनेक प्रकारका फोहोरहरू यही शरीरभित्र छन्। यो नर्क त्यस्तो नर्क हो जहाँ राम्रो राम्रो अन्न, राम्रा राम्रा खानेकुरा, फलहरू लगायो भने त्यो पुरा सडेर निक्लिन्छ। यस्तो नारकीय शरीर हो। त्यसैले यो नर्कबाट हामीले स्वर्गतिर जानको लागि के गर्नुपर्छ? स्वर्ग भनेको के हो त? ल, नर्क भनेको यो शरीर रहेछ अरे भने स्वर्ग भनेको के त भन्दा शङ्कराचार्य भन्नुहुन्छ, तृष्णाक्षयं स्वर्गपदः, तृष्णाक्षयं स्वर्गपदं किमस्ति। यदि तपाईको तृष्णा मरेको छ, हाम्रो तृष्णा मरेको छ भने त्यो नै स्वर्गपद हो। जोसँग तृष्णा छैन वास्तवमा स्वर्गमा बसेको त्यही छ, स्वर्गीय आनन्दमा बसेको त्यही छ। स्वर्ग भनेको आनन्दको एउटा प्रतीक हो भने जो तृष्णालाई जित्न सकेको छैन भने त्यसले आनन्द लिन सक्दैन। त्यसैले आनन्दताको लागि तृष्णालाई जित्नै पर्छ। अब हामीले मृग तृष्णा जस्तै मरुभूमिमा पानीको खोजी गर्छ, जहाँ पानी हुन्छ त्यहाँ पुग्दैन मृग। त्यसरी नै हामी जहाँ आनन्द छ त्यो आनन्द भए ठाउँ पुग्दैनौँ, जहाँ आनन्द छैन हामी त्यहाँ आनन्द खोज्छौँ। हामीले यो संसारमा आनन्द खोज्यौँ, तर आनन्द कहाँ भेट्यौँ र? चार दिवालीभित्र आनन्द खोज्छौँ, त्यहाँ भेट्दैनौँ। परिवारभित्र आनन्द खोज्छौँ, त्यहाँ भेट्दैनौँ। अन्तिममा मेरो जीवन त यत्तिकै गयो भन्ने पश्चातापको अग्निमा जल्दै हाम्रो यो अमूल्य मानव जीवनलाई त्यसै खेर फ्यालिदिन्छौँ। कति विडम्बनाको कुरा हो। त्यसैले तृष्णालाई मारिदिनुहोस्, तृष्णालाई सकिदिनुहोस्, किनकि तृष्णा हाम्रो शत्रु हो। त्यही तृष्णाले हामीलाई आनन्द बाटो पुर्याउन सक्दैन। र जुन दिन तृष्णा मर्यो त्यही दिन आनन्दमा पुग्यो, र त्यही आनन्द स्वर्ग हो, त्यही आनन्द जीवन मुक्त हो। त्यसैले सज्जन, आज शङ्कराचार्यका यस्ता सूक्तिहरूलाई हामीले जीवनमा उतार्दै आफ्नो जीवनलाई धन्य बनाउनु पर्दछ। को वा दरिद्रो हि विशाल तृष्णा। अरे तृष्णावाला व्यक्तिलाई त दरिद्र भनिएको छ। सम्पत्ति नहुनु दरिद्रता होइन। दरिद्र भनेको त जो विशाल तृष्णा छ जसमा, त्यो दरिद्र हो। त्यसैले आफ्नो दरिद्रपनलाई मेटाएर परमात्माको बन्न सकौँ, हामी एक स्वच्छ व्यक्ति बन्न सकौँ। यहाँ भन्नुहुन्छ नि, शङ्कराचार्यले भन्नुहुन्छ, श्रीमान च को यश्च समस्ततोष। यो संसारमा सबैभन्दा धनी व्यक्ति को हो त? धेरै सम्पत्ति, धेरै पैसा, धेरै बङ्गला, धेरै गाडी हुनेवाला के धनी व्यक्ति हो भन्दा होइन, होइन। को हो त भन्दा धनी व्यक्ति त त्यो हो चारै प्रकारले ऊ सन्तोष छ। सीताराम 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 कहिए, जाहि विधि रखे राम ताहि विधि रहिए। भगवानले जस्तोमा उसलाई राख्नु भएको छ त्यसैमा सन्तुष्ट हुने त्यो वास्तवमा धनी व्यक्ति हो। आफ्नो जीवनदेखि सन्तुष्ट हुनु पर्यो। अर्काको जीवन देखेर डाहमा पर्यो भने जिन्दगीमा त सन्तोष हुन सक्दैन, अनि त्यतिकै मर्छ। आखिरी मर्नु छ निश्चय, भोलि कि पर्सि, हो कि होइन? आज हो कि भोलि हो कि पर्सि हो, मर्ने त निश्चय छ। अनि त्यसको प्रगति देखेर, उसको सम्पत्ति देखेर, उसको अनेक प्रकारको ऐश्वर्यताहरू देखेर यदि व्यक्ति चिड्छ, यदि व्यक्ति पूर्ण रूपेण असन्तोषी हुन्छ भने त्योभन्दा दुर्भागाहरू को होला? त्यसैले परमात्माले हामीलाई जस्तो स्थिति दिनुभएको छ, जस्तो हामीलाई सम्पत्तिहरू, जस्तो खालको वातावरण दिनुभएको छ, त्यसैमा हामी सन्तुष्ट हुन सकौँ। वास्तवमा धनी व्यक्ति त्यही हो। आनन्दले सुत्न सक्यो भने त्योभन्दा धनहरू के छ र? आनन्दले मस्तीले रम्न सक्यो, सारा चिन्ता निष्फिक्री भएर हाँस्न सक्यो, खुलेर हाँस्न सक्नु नै त धन हो नि। अरबौँ खरबौँको धन सम्पत्ति छ, खुलेर हाँस्न पनि सक्दैन भने त्यसको जीवन त नारकीय भयो कि भएन? त्यसैले आफ्नो जीवनलाई नारकीय हुनबाट बचाउनको लागि येन केन प्रकारेण यो संसारमा प्रभुले दिएको प्रसादी अनुसार अथवा हामीले गरेको कर्म अनुसार जुन मिलेको फल छ त्यसमा सन्तुष्ट बन्न सक्नु, सन्तोष बन्न सक्नु र पूर्ण रूपमा तुष्ट भएर बस्न सक्नु, वास्तवमा यो नै हाम्रो सम्पत्ति हो। र यो सम्पत्तिलाई बुझी हामी आजैदेखि आफ्नो कर्मलाई सुधारौँ, देश दुनियाँलाई छोडिदिउँ, बस यो आफ्नो जीवात्माको कल्याणताका लागि केही कर्म गरौँ र यो मानव जीवन सफल बनाउनको लागि जति बेला पनि खुसी हौँ, आनन्दित हौँ, रमाउँ, हाँसौँ। यो नै वास्तविक हाम्रो कर्म हो। बाँकी त सबै प्रपञ्च हो। त्यसैले आफ्नो धर्मलाई, आफ्नो कर्मलाई कहिले पनि बिर्सनु हुँदैन। हामी मानव भएर आएपछि हामीले आफ्नो कर्तव्यलाई निभाउँदै यो जीवात्माको कल्याणका लागि केही न केही सोच्नै पर्छ। जय श्री राधे। यस्तै यस्तै आध्यात्मिक चिन्तन फेरि पनि हामी गरिरहनेछौँ। जय राधे।